ल ओए।
Ready?
हजुर।
KCFL Live episode 34. Hello everyone. We are here live today, episode 35 लिएर KCFL Live को। म दिप्तेश श्रेष्ठ from Himalayan Knights अनि आज मसँग as a guest we have Anik from Freakistic Fighter. Welcome, Anik.
Thank you Dai, thank you.
Already too late, so धेरै भूमिका बाँध्दिनँ। एउटा सानोतिनो एक दुईवटा question and then we'll kick off है त। Okay, how's the fantasy, तिम्रो लिग कस्तो भइरहेछ?
लिग के भइरहेछ खै, के खासै केही राम्रो त भइरहेको छैन। युरोपा हो।
केही खासै जितेको छ केही?
छैन, जिरो। 3 सिजन भयो।
Really?
केही पनि छैन, zero.
That's too sad. Okay.
Yuropa होप थियो, युरोपा पनि आउट भयो।
अनि
सो छ अब।
या मेरो पनि अलिकति तलमाथि भइरहेछ। एनिवेज, अनि म्यानीको के छ, युरोपा जित्ने लगभग के छ?
होपफुली नै, होपफुली एकदम राम्रो कन्फिडेन्स लेभल त राम्रै छ, जित्छ।
ओके, जित्छ।
कन्फिडेन्टै छौँ।
ओके, तर हाम्रो चाहिँ अलिकति डर छ जस्तो लाग्छ मलाई। सिटी you never know होइन, big team, big match always.
त्यही त।
अब फेरि अस्ति आर्सनसँग त्यसरी हार्यो, सो च्याम्पियन्स लिग भन्न सकिन्न। अनि Leicester they are in good form, अनि फेरि अब ए नाचोहरू राम्रो खेलिरहेको छ, सो उता पनि त्यस्तै ढलमल छ।
भन्न सकिन्न।
I hope अब कुनै एउटामा चाहिँ निराश नहोस्, स्पेसली च्याम्पियन्स लिगमा होइन, हतपति पुगिरहेको हुँदैन। त्यस्तै हो। Okay, let's get started. Okay, everyone, this is episode 30, 35. Here we go. First of all, let's do a quick review of last game week. One of the biggest game week in fantasy, sorry, in Premier League history मै होइन, ट्रिपल गेम विक म्यानीको थियो। कतिलाई निराश पनि बनायो, कतिलाई राम्रो पनि भएको छ। सबै म्याच रिभ्यू गर्न I think it will be too lengthy, so we'll just gonna pick some key matches. यो game week Man City Premier League winner भनेर स्योर भयो होइन, टाइटल जित्यो यो गेम विक चाहिँ, स्पेसली म्यान्यु लेस्टरसँग हारेपछि। And at the same time हाम्रो तिनटै रेलिगेसन, तिनटै टिम रेलिगेट हुने टिमहरू पनि कन्फर्म भइसक्यो होइन। So Fulham, West Brom and Sheffield United, they have been relegated. अब सेकेन्ड थर्ड पोजिसन, सेकेन्ड पोजिसन त अलमोस्ट म्यान्युकै छ, तर म्याथमेटिकली I think अरू पनि चान्स छ। थर्ड फोर्थहरू चाहिँ अझै पनि there is a big competition. So अनेक म्यान्युको तिनवटा game week, so 3-1 win against Aston Villa, then 2-1 defeat against Leicester र फेरि 4-2 defeat against Liverpool. के छ यसमा तिम्रो ओपिनियन आफ्नो? Did you watch any of these matches?
छैन दाइ, मैले हेर्न त पाइनँ, अलिअलि हाइलाइट्स मात्र हेरेको, पुरै गेम त हेरिनँ। तर मिक्स ब्याग थियो दाइ अलिकति गेम चाहिँ। सेकेन्ड गेममा त प्लेयरहरू पनि नयाँ नयाँहरू पनि थियो है, धेरै सबसहरू थियो। अनि थर्ड गेममा चाहिँ जित्नुपर्ने थियो। लिगमा त अब त्यही नै हो, सेकेन्ड पोजिसन अलमोस्ट होला नै होइन। तर त्योभन्दा पनि लिभरपुललाई जित्ने चाहिँ त्यो अर्कै रमाइलो छुट्टै हुन्थ्यो। त्यो म्याचमा चाहिँ, हिजोको म्याचमा चाहिँ हारेर बोर भयो।
अब जस्तै भनौँ न, भ्यान्डाइक इन्जर्ड भएपछि लिभरपुललाई एउटा ठुलो धक्का भएको थियो नि होइन, उसको पर्फर्मेन्सदेखि लिएर एभ्रिथिङ। म्यागवायरको injury, how crucial was it in the defeat to पछिल्लो दुई गेम जुन हार्यो लेस्टर र लिभरपुलसँग, म्यागवायर को भनौँ न, त्यो इन्जुरीले कति कति एफेक्ट गर्यो जस्तो लाग्छ?
स्योरली गर्यो होला नि।
स्पेसली लिभरपुल।
क्याप्टन, एक त क्याप्टन भए पनि इन्जर्ड पनि भयो होइन, सिजन लङ खेलिरहेको थियो। सो डिफेन्स लाइनमा सेन्टर ब्याक नहुँदाखेरि, रेगुलर टिमको मेन प्लेयर नहुँदाखेरि चाहिँ अलिक धक्का त लाग्यो नि है, होइन? सो त्यसले पनि इम्प्याक्ट पारेको हुनसक्छ।
या, फ्यान्टेसी पर्सपेक्टिभले पनि I think many people went with Maguire किनभने he had missed any games. अब अहिले आएर एकैचोटि इन्जुरीले होइन, ट्रिपल गेम विक हुँदाखेरि, स्पेसली अब फर्स्ट गेममा पनि क्लिन सिट नहुँदा होइन, र दुईवटा गेम मिस हुँदाखेरि एक पोइन्ट मात्रै ल्याएर धेरै म्यानेजर्सलाई पनि I think निराश बनाएको थियो। एट the same time भनौँ के अरे, ऱ्यासफोर्ड या ग्रिनवुड या फर्नान्डेस क्याप्टन राख्नेहरूलाई बेनिफिट पनि भएको थियो इक्वली। ओके, त्यो म्यान्युको रिलेटेड भयो। अनि then city चेल्सीसँग जितेर उनीहरूले होममा विनर हुने चान्सेस थियो, तर they couldn't होइन। चेल्सीले पछि कमब्याक गरेर 2-1 भयो। तर म्यान्युले जब लेस्टरसँग हार्यो, they declare winner. So what do you think, Man City this year? I mean, like, they didn't start so well in the beginning of the season. But Pepco magic.
पेपको सिटीको डेप्थ पनि धेरै छ नि त स्क्वाडमा। इन्जर्ड भए पनि, अगाडि राम्रो नखेले पनि, एकजना प्लेयर नचम्के पनि अरू छ है। स्क्वाडै एकदम धेरै डिप छ क्या, त्यही भएर पनि होला प्रोबेबली सिटीले चाहिँ पछिको टाइममा
Yeah, I also agree.
डिपै एकदम स्क्वाडै हुन्छ नि, सेकेन्ड टिम पनि त्यस्तो राम्रो छ क्या, त्यही भएर पनि।
Yeah, exactly. मलाई पनि त्यही लाग्छ। यदि भनौँ न, डिब्रुइन जुन बेला इन्जर्ड भएर त्यतिखेर गुन्डोगानले जुन तरिकाले टिमलाई अगाडि लगेको थियो होइन, उसको फर्म जुन बेला चाहिएको बेला त्यसले गर्दाखेरि नै I think city भनौँ न लिग विनर हुनलाई एकदम हेल्प गरे जस्तो लाग्छ। अरू टिम भए भए त्यस्तो एब्सेन्स, की प्लेयरहरू एब्सेन्ट हुँदाखेरि त्यो प्रब्लम हुन्छ होला। सो प्रोभाब्ली त्यो कारण हुनसक्छ। अर्को
रिप्लेसमेन्ट छ क्या है।
या, एक्ज्याक्टली। अरू अब टिम त म्याचको त के कुरा गर्नु होइन, अरू त्यस्तै हो। चेल्सीको 1-0 defeat against Arsenal was shocking after 2-1 win over City होइन। They had chances to make sure for the top four places, तर अब आर्सनलसँग हारेर चाहिँ अलिकति ढलमल भयो। इफ भनौँ न, पछि सायद लेस्टरसँग बाँकी छ क्या चेल्सीको, and if they lose that game अनि च्याम्पियन्स लिगमा नि हार्यो, त्यस्तो के भयो भने र लिभरपुलले सबै गेमहरू जित्न थाल्यो भने then it's a big threat for Chelsea. So I just hope it doesn't go that way होइन, fingers crossed, but you never know. त्यही हो। So let's move to next slide होइन। यो हाम्रो फर्स्ट रिभ्यू सेक्सन यही एन्ड हुन्छ and now we'll go through the Cock Chhapro Fantasy League. हाम्रो जुन इन्टरनल लिग छ, जुन लिग छ, त्यसमा के कसले कस्तो पर्फर्मेन्स गर्यो भनेर let's review that. First of all, let's look at the kings of the game week. Of course, big season थियो योपालि, so it was expected 100 कटाउने चान्सेस धेरैको थियो, तर यति खतरा होला भन्ने चाहिँ धेरैले एक्सपेक्ट गरेको थिएन होला। एनिवेज, अब you can C, हाम्रो किङ्स अफ the game विकमा हेर्ने हो भने I think the lowest is 126 होइन। अब 126 आएर भनौँ न, यो किङ्स अफ the game विकमा लोएस्ट भन्नाले यो किङ्स अफ the game विकमा मध्ये चाहिँ लोएस्ट चाहिँ नै 126 छ होइन। सो you can imagine. अनि अब त्यसलाई छोडौँ, तर let's focus on the who got the highest, and it's Keshav Pyakurel. Congratulation Keshav, 162. अलिकति दुःख पनि लागिरहेको छ किनभने मैले मेरो पनि चान्सेस थियो। I'm also there in the team होइन। त्यो उसमा किङ्स अफ the game विकमा 147 आएको थियो मेरो, तर केशवको 162ले गर्दाखेरि मैले पुलमा हाएस्ट भएन मेरो।
सायद मेरो ओभरअल सेकेन्ड हाइएस्ट भएको थियो होला, 148 छ क्यारे विराटको, त्यसपछि 147 मेरो, -4 हिट पनि थियो। एनिवेज, this a team. म सर नाम लिइदिन्छु। राकेश 138, दिप्तेश 147, अमरको 144, Srinil 140, Keshav 162, Sabin 145, Manish 145, Roshan 140, Virat 148, Sawan 140, Saurabh 138, Jayan 127, Shailesh 138, Nirajan 132, Subin 126. यो year Kings of the game विकमा परेर खासै केही बेनिफिट भएको नहुन सक्छ, but don't worry guys, next year we are going to make sure that whoever features on the Kings of the Game Week, they will certainly be rewarded. So with that promise, let's move to next slide. अर्को स्लाइड छ हाम्रो केसिएफएल अनलकी हात्ती क्लब भनेर। अनलकी हात्ती क्लबमा अब एज you guys no, हामीले पहिला पनि भनिरहेको छौँ, टप 10 पछि हामीले सेभेनको मल्टिपल्स पोजिसनहरूलाई चाहिँ अनलकी नम्बरिङ गराएको छौँ, जुनमा चाहिँ एटलिस्ट पनि 100 रुपिज छ क्यारे क्यास होइन, गैडा एउटा। So 14, 21, 28, 35 and so on, त्यो पोजिसन जुन चाहिँ ग्रिन चेक, ग्रिन मार्क गरेको छ, त्यो पोजिसनमा पर्नेहरूले पनि एटलिस्ट 100 चाहिँ जित्नुहुन्छ, जित्नुहुन्छ। अनेक, तिमी 30 नम्बरमा रहेछौ।
30मा छौँ।
30मा छौ। So you are two steps behind 28. कि त 28मा जानु पऱ्यो कि 35मा झर्नु पऱ्यो। सो त्यो हिसाबले स्ट्राटेजी प्लान गर्नु पऱ्यो।
त्यो अरू चाहिँ खासै केही पनि छैन। अब होपफुली त्यो 28मासम्म गइन्छ कि दाइ, त्योभन्दा माथि त जाने चान्स पनि छैन, अब गेमहरू बाँकी पनि छैन।
या, त्यस्तै हो अब सिजन।
त्यो फेरि 28
I think it's a long way.
अँ, टप 10मा त पोसिबलै छैन नि। कति पोइन्ट, धेरै, 150 200 पोइन्टको डिफ्रेन्स होला नि।
28मा चाहिँ I think you have chances, तर अब त्यो त लकको कुरा हो, होइन?
त्यो त प्योरली लकै भयो नि दाइ, आफूले मात्र गर्नु भएन, अरू पनि, अरूको पनि पोइन्टमा पनि डिपेन्ड हुनुभयो।
अर्को तलमाथि भइरहेको छ। या, एक्ज्याक्टली। मेरो चाहिँ somehow I've managed to enter top 10 है, नाइन्थ पोजिसनमा।
नाइन्थ पोजिसनमा।
Position.
Back to top
So back to top 10 actually. म केही समय टप थ्री फोरमा पनि थिएँ, तर बिचमा मेरो फर्म खत्तम भनौँ न, टिम खत्तम ल्याएकोले झन्डै 15मा पुगेको थिएँ। अनि slowly I manage to get into top 10. Hopefully end of the सिजनसम्म I stay there. Anyways, time will tell, होइन? Let's move forward. Next is master of the week, जसमा चाहिँ हामीले हरेक पुलमा चाहिँ हाएस्ट कसले ल्याएको हो, त्यो चाहिँ will check. अब अफकोर्स अघि मैले भने जस्तै केशव प्याकुरेल पुल एबाट 162. He's also, as mentioned before, he's also Kings of the Kings. अनि हाम्रो पुलमा चाहिँ I think ऊ पछि सेकेन्डमा म नै थिएँ, 147. सो केशवले गर्दाखेरि I miss that opportunity master of the week हुनलाई। एनिवेज, केशव एन्ड then अरू पुलमा हेर्ने हो भने Sabin from pool B, Virat pool C, Manish from pool G, Amar pool E, and Saurabh from Pool F. They are the master of the week. Congratulations to all of them. अनि गाइज, हाम्रो रेलिगेसन रेडमा मार्क गरेको छ। हरेक पुलबाट रेलिगेसन तिनजना रेलिगेट हुन्छ, होइन, नेक्स्ट सिजन अर्को पुलमा। त्यस्तै गरी पुलमा पुल बीदेखि पुल एफमा टप थ्रीमा बस्नेहरू, they will be promoted to higher pool भनौँ न, बीको पुलबाट एमा जाने, सीबाट बीमा जाने, त्यसरी हुन्छ। So keep that in mind, होइन? Be aware of your position. Next is हाम्रो च्याम्पियन्स लिग एन्ड युरोप लिगको सेक्सन छ। योपालि च्याम्पियन्स लिगमा प्लस युरोपा बोथमा हाम्रो क्वार्टर फाइनल सेक्सन कम्प्लिट भएको छ। So we have top four finalist भनौँ, होइन, finalist both Champions League and European लिगबाट आएको छ। फर्स्टमा let's talk about Champions League. Champions लिगमा we have Suraj Smith, Subin and Toran. Congratulations to all of you guys. Top four finalistहरूले at least पनि they will win 2500. So congratulations to all of them once again. अनि उनीहरूले अब भनौँ न, सेमी फाइनलमा हार्यो भने 2500 त पाइहाल्यो। यदि जितेर अगाडि गयो भने विनर भएपछि 5000, विनर भएन रनर अप भयो भने 3000 पाउनेछ। So that's the format. अनि त्यस्तै गरी युरोपामा पनि, as I said, quarter final round सकेको छ and we have top four finalist. Sorry for you, Anik, तिमी क्वार्टर फाइनलमा मेरै टिम मेम्बर हिमालयन नाइट्सको अमरबाट हारेको रहेछौ।
त्यही त, यस्तो झुर भयो।
Anyways, okay, let's look at the top four finalists: Amar, Anis, Samir, and Roshan. Roshan, Samir, and Anis, four from NRB. NRB को त पुरै त्यहाँ एकदम कब्जा छ धेरै, हिमालयको एकजना छ। सो तिन चारजनालाई बधाई छ। All of you have at least 1000 rupees. So अब सेमी फाइनलमा हारिहाले पनि 1000 रुपिस आउने स्योर भयो। यदि जितेर फाइनलमा पनि जित्यो भने 3000 र फाइनलमा हार्यो भने 2000 चाहिँ पाउनेछ है। So moving on to next slide, we have Rotten Tomato. अनि अब योपालि, एज you know, अब big season, big game week थियो होइन। 100 नल्याउनेलाई त नल्याउने is like एकदम कम ल्याएको जस्तो हुन्थ्यो। लाइक 80 90 ल्याएर रोटन टोमेटोमा परेको छ केटाहरू। सो फर्स्ट अफ अल इम्युनिटीको कुरा गरौँ। Suraj is immune this week, so congratulation to Suraj. And then rotten टोमेटोमा परेको चाहिँ Puran, Anil and Sishir. Sorry guys, you've been relegated from Survival League. So you are in the Rotten Tomato. Sorry, better luck next year. अनि Suraj, once again, congratulations. And then let's look at the team battle. Team battle, योपालि एभी र एमटिएनको भिडन्त भएको थियो विनर्स ब्राकेटमा भने लुजर्स ब्राकेटमा चाहिँ एनआरबी र केटिपीको भिडन्त भएको थियो। अनि एएभीले योपालि टिममा चाहिँ सबभन्दा हाइएस्ट टोटल नै ल्याएको छ, 1378. So and they were able to defeat MTN, जसको चाहिँ 1206 आएको थियो भने लुजर्स ब्राकेटमा चाहिँ केटिपीको 1275 ल्याएर उनीहरूले एनआरबी, जसको चाहिँ 1178 आएको छ, एनआरबीलाई हराउन सफल भएको छ। NRB is now out of team battle. Sorry, NRB. And MTN is still there. They have one more lifeline. Losers bracket मा गएर they have to play against KTP. अनि AAV लाई many many congratulations, you guys are in the finals. अनि सर हेर्ने हो भने एएभीकोबाट केशव, योपालि किङ्स अफ the किङको मा जो छ केशव होइन, so he was crucial in the victory, 162 ल्याएर भने मनिष 145 ल्याएर he helped the team, he helped KTP. अनि अब यही कुरालाई अलिकति बुझ्नलाई चाहिँ let's look at the another slide, it's more clear. यहाँनिर as you can see, MTN र एआरबीको they played against each other अनि एबी चाहिँ जितेर फाइनलमा गएको छ भने मस्ट टाइटन्स, सरी, के कान्तिपुर पाइरेट्स र न्युयोर्क भाइकिङ्समा चाहिँ कान्तिपुर पाइरेट्स जितेर अगाडि बढेको छ र मस्ट टाइटन्स चाहिँ माथिबाट हारेर कान्तिपुर पाइरेट्ससँग अब नेक्स्ट राउन्ड खेल्नेछ भने एएबी चाहिँ मस्ट टाइटन्स र केटिपीमा जो जित्छ उनीहरूसँग एकैचोटि फाइनलमा गेम विक 7, 37 र 38को टोटलमा गएर उनीहरू चाहिँ डिक्लेयर को चाहिँ टोटल हाएस्ट हुन्छ, they will be declare as team winners होइन केसिएफएलको। So good luck to the remaining team होइन, and sorry for NRB, better lucks next year. Moving on, next we have reward card. I'll just quickly go through. Hathi of the month हाम्रो last month नै फाइनल भइसकेको थियो। It's Amit Bajracharya. अप्रिलको हाथी अफ the month थियो अमित।
And यो चाहिँ अब last half of the month मेको हुनेछ। And good luck to all the potential अब विनर्स भनौँ होइन, धेरै पोइन्ट ल्याइरहेकोहरूलाई। Anyways, let's look at the master of the game week again. Quick recap. Pool एबाट Keshav, B बाट Sabin, Virat from Pool C, Manish Pool D, Amar in Pool E, and Saurabh in Pool F. त्यस्तै गरी डबल गैडा क्विज लास्ट टाइम किटी भएको थियो र योपालि चाहिँ मुकुन्द वैद्यले he's been able to make the correct prediction and win 400. Congratulations, Mukunda. त्यस्तै गरी टिम ब्याटलमा आफ्नो टिमलाई जिताएर Keshav Pyakurel, he has won 200, and also Manish Rajbhandari from KTP has won 200. Congratulations to both of them again. And also congratulations to Suraj once again for having immunity this game week. He's from Freakish Fighter. त्यस्तै गरी sorry for Puran, Sisi and Anil for being in the Rotten Tomato category. So this wraps up our KCFL rewards and everything. So now we'll move to next section. So next section is our buy, hold, skip, and release. And योपालि हाम्रो guest, as I mentioned, is Anik. He is from Freakish Fighter. So once again, welcome Anik, your section ma, होइन?
Thank you.
You are the expert here. So we'll listen to what Anik has to say regarding Game Week 36 players. So first, let's start with the players to buy. He has selected Calvert-Lewin from Everton, TA Arnold होइन, from Liverpool, and then Antonio from West Ham. So Anik, के छ त विचार, किन why these three?
डिसिएल पनि क्वाइट पपुलर फरवर्डै हो होइन, सबैले धेरै जसोले पहिल्यै सिजन लङदेखि राम्रै खेलिरहेको छ र लास्ट विकमा पनि गोल त हानेछ दाइ। फिक्सर पनि क्वाइट गुड होइन, सेपर्डसँग छ, वुल्फसँग छ, सिटीसँग चाहिँ लास्ट गेम मात्रै हो। सो गोल स्कोरिङ चान्सेस धेरै नै छ डिसिएलको होइन। त्यसपछि आएर हाम्रो अर्को टिए चाहिँ प्रोबेबली खत्रै छ नि दाइ, अस्तिको जस्तो हिजो गेममा पनि दुइटा असिस्ट आएको अरे टिएको।
He was fantastic.
अलि एक्सपेन्सिभ साइडमा छ, मैले त किन्न सकेन, पैसा पैसा पुगेन, तर it's worth it होइन।
Worth it.
पैसा छ भने चाहिँ you must buy TA. Fixtures पनि एकदम सजिलै छ कम्पेरिटिभली। बर्नले क्रिस्टल प्यालेससँग छ लास्टमा, वेस्ट ब्रोमसँग छ। अर्को भने माइकल एन्टोनियो, उसको पनि on the basis of the fixture चाहिँ हो दाइ। Probably Antonio has high chances of scoring.
Yeah, I also fully agree तिम्रो choices, especially looking at the fixtures. Also, मेरो विचारमा I think if you consider अब जस्तै लिभरपुलको हेर्ने हो भने they don't have pressure of यता च्याम्पियन्स लिगहरू अरू केमा छैन, अरू कपहरूमा होइन। So they can fully focus यता, अनि प्लस I think उनीहरूले जितेर they can still make in that tough opposition होइन। त्यही भएर I think it's very important, so they will do their best, राम्रोसँग खेल्छ होला। अरू जस्तै अब if you have like City or Man U or Chelsea players, रोटेसनको chances छ होइन, कप गेमहरूले गर्दाखेरि।
रोटेसनको चान्सेस।
सो त्यो चाहिँ यहाँ देखिन्न। So yeah, good choice. And now let's look at the players to hold. So Anik has selected Bruno Fernandes, Jesse Lingard, and Stuart Dallas. So what's your opinion on these?
Fernandes for obvious reason दाइ, is on penalty होइन, जस्तो अस्तिको विकमा पनि पेनाल्टी पाइहाल्यो, त्यसपछि क्याप्टेन राखेकोलाई एकदम रिवार्ड त राम्रै आएको छ सबैलाई। सो ब्रुनोलाई यो विकमा गेम छैन भन्दैमा बेचिहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ। एक विक होल्ड गरेर अर्को विकमा त छँदैछ, फुलह्याम र वुल्फसँग छ प्रोबेबली। सो फिक्सर पनि त्यस्तो नराम्रो छैन। सो एक विक होल्ड गर्दा या तपाईँको बेन्चमा कुनै प्लेयर छ भने स्वाप गरेर ब्रुनोलाई बेन्चमा हालेर अरूलाई खेलाउँदा राम्रो। अनि लिङ्गार्ड कपल अफ गेम्समा त खासै त्यस्तो थिएन, तर is in form होइन, वेस्ट ह्याम गएकोदेखि नै गोल एन्ड असिस्ट सबै आइरहेछ, अनि फिक्सर्स पनि कम्फर्टेबलै छ। सो जेसी लिङ्गार्ड।
अनि Stuart Dallas for obvious reason अब डिफेन्डरको लिस्टमा टपमा छ। He's been scoring so many goals होइन, असिस्ट, त्यही भएर you continue to do same. So Burnley, Southampton, West ब्रुमसँग छ, फिक्चर्स पनि एकदम competitive, almost
Yeah, well, Leeds have a very sweet fixtures.
Straight fixtures छ। सो डालसको चाहिँ इम्पोर्टेन्ट रोल छ लिड्समा, सो डालस चाहिँ राख्नुपर्छ, होल्ड गर्नुपर्छ, जितिहाल्नु चाहिँ भएन।
Yeah, okay. I wish we had this live section अलि अर्ली। अब हुन त हिजो मात्रै सबै गेम सक्यो, अब दिनभरि अपडेट आउन टाइम लाग्थ्यो, स्लाइड्सहरू बनाउन टाइम लाग्थ्यो होइन। तर लाइक भनौँ न, मैले I couldn't hold Bruno Fernandes. मैले चाहिँ उसलाई होल्ड नगरिकन ब्ल्याङ्क गेम विकमा I had to swap him because I wanted to bring Salah. So मैले चाहिँ स्वाप गरेँ, but I know what you are trying to say. Next two fixtures against Fulham and Wolves is very lucrative होइन, एकदमै बेन्चमा राख्नु बेटर थियो, तर लाइक मसँग त्यति इनफ क्यास पुगेको थिएन।
मैले चाहिँ बेन्चमा कोही छ होइन, कोही राम्रै
So yeah, I completely agree.
हजुर।
अनि अब लिङ्गार्ड चाहिँ अब I don't know है, अब लाइक फिक्चर्स एकदम राम्रो छ उनीहरूको, तर रिसेन्टली चाहिँ अलिकति आउट अफ फर्म गएको छ। रिसेन्ट फ्यु गेम्समा चाहिँ रिटर्न गरेको छैन। But looking at the fixture, I think he will bang on one or two game sure.
त्यही त लिङ्गार्ड पनि
Last तिनटामा एउटा दुइटा गेममा चाहिँ sure he will do that जस्तो लाग्छ। And for Stuart Dallas, I have no doubt. I completely agree on you. So yeah, let's move to next slide. Let's look at the players to skip in game week 36, and here are the choices from Anik. So first is Coady from Wolves, and then there is Adams from Southampton, and Zaha from Crystal Palace. So why do you think we need to skip them?
Coady fully on the basis of fixtures चाहिँ एकदम टफ फिक्चर्स छ, टोटनह्याम, एभर्टन, युनाइटेडसँग छ। सो प्रायःले क्लिन सिट आउने चान्सेसहरू पनि कमै छ होइन। सो कोडी चाहिँ स्किप गर्दा राम्रो। चार्ली एडम्स चाहिँ साउथह्याम्पटन पनि खासै फर्ममा त छैन, अनि एडम्सले पनि खासै हानिरहेको छैन। हुन त लास्ट गेममा त राम्रै पोइन्ट्स ल्याएको छ, तर त्योभन्दा प्रिभियस 4-5 गेमसम्म पनि खासै केही पोइन्ट त ल्याएको थिएन। सो खासै त्यस्तो राम्रो फर्ममा पनि छैन। सो प्रायःले स्किप गर्दा ठिक होला। अनि सेम गोज फर विल्फ्रेड जाहा पनि दाइ, विल्फ्रेड जाहाको पनि खासै फिक्चर चाहिँ राम्रो छैन। एस्टन भिलासँग छ, Arsenal, and then last fixture is with Liverpool.
Yeah, also I think जाहाको केसमा त लाइक यो डबल गेम विक थियो उनीहरूको होइन, डबल गेम विक थियो, तर he didn't really play well.
Price पोइन्टमा चाहिँ त्यही भएर
कतिजनाले जाहामा गएको जस्तो पनि लाग्थ्यो मलाई, एन्ड जाहा ल्याएको थियो, and they were so disappointed होइन यो गेम विक।
त्यही त कतिजनाले जाहा ल्याएको थियो,
सो त्यस्तो राम्रो फिक्चरमा he couldn't play. So obviously Aston Villa, Arsenal and Liverpool, all tough fixtures.
tough fixture छ।
So I agree on Zaha. अब I don't know about Adams. Maybe Fulham game एउटा चाहिँ maybe he would return, तर Leeds र West Ham चाहिँ could be tough.
Leeds र वेस्ट ह्यामसँग छ।
अनि Wolves त अब they not been up to their best, especially अब उनीहरूको टिममा हुन्छ नि त्यस्तो एकदम दामी गेमहरू कुनै पनि खासै भएको छैन। So I also don't prefer defensively कहिलेकाहीँ उनीहरूले क्लिन सिट चाहिँ ल्याउन सक्छ, but against Tottenham, Everton and Man U तिनीहरूको फिक्चर्समा चाहिँ I think it's going to be very very difficult.
तर फिक्चर्स अलिक गाह्रै छ अब तिनटै फिक्चर्स।
So yeah, agree on these as well. Let's check the players to release for game week 36, and here are the options from Anik. We have Lacazette from Arsenal, Ollie Watkins from West Ham, and then Lewis Dunk from Brighton. So,
ल्याकाजेटको यो विक त ब्ल्याङ्कै छ, one of the main reason त्यही नै भयो होइन। There are so many options, ल्याकाजेटलाई फालेर अरू ल्याउनु is better, डिसिएल ल्याएर राम्रो। त्यसपछिको पनि फेरि आर्सनल कन्सिस्टेन्सी पनि छैन। हुन त अब अस्ति चेल्सीसँग त जित्यो होइन, तर कहिले जित्ने कहिले हार्ने, सो विकै टिमसँग हारिराख्ने, नसोच्ने टिमसँग जित्ने। सो आर्सनल टिमै एकदम आउट अफ फर्म भनौँ न, कन्सिस्टेन्सी छैन।
फेरि टिमले जित्ने हार्ने भन्दा नि अब लाकाजेटले फेरि ल्याउला भन्ने पनि छैन नि त अस्ति पनि,
ल्याकाजेटलाई खासै उसको इन्डि त्यो पनि मेन प्रब्लम रिजन त मेन रिजन अब यो विकै ब्ल्याङ्क छ।
त्यो पनि हो नि होइन।
सो विक ब्ल्याङ्क भएर फर्नान्डेज जस्तो होल्ड गरेर फाइदा चाहिँ नहोला, ल्याकाजेट बेचेर बरु अरू ल्याउनु फाइदा।
सो आर्सनल अहिले कुन पोजिसन छ? मैले याद गरिनँ।
कहिले छ 7, 8 8 कति छ?
Are they
टप 10मा त छ,
I think अब मेन फ्याक्टर चाहिँ अब के लाग्छ भने मलाई, if they are fighting for any position, जस्तै अब युरोपा लिगको लागि चान्सेस छ, त्यहाँनिर ट्राई गर्ने हो, त्यस्तो चान्सेस हो भने चाहिँ मेबी यस्तो प्लेयरहरू खेल्न सक्छ।
के पनि छैन।
तर होइन, अब जस्तै मिड टेबलमा बस्ने भइसक्यो यताउता या चान्सेस अलिक कम छ भने म्यानेजर अल्सो माइट टेक हुन्छ नि, अब यतिकै एक्सपेरिमेन्ट गर्न सक्छ म्यानेजरहरूले होइन, to shuffle the team, to check, to give chances to the newcomers भनौँ न यङ्स्टर्स। अनि त्यो गर्दाखेरि गेम टाइम कम हुने चान्सेसहरू पनि हुनसक्छ। So that could also be very important when you have to select any players, specially from mid tables है। सो त्यो कुरा भयो। अब वाटकिन्स भाइ
वाटकिन्स अस्ति हुन्छ रेड कार्ड खाएर यो गेम यो विक त खेल्छ क्यारे, खेल्छ होइन।
खेल्छ।
अस्तिको विक डबलमा मेरो पनि थियो टिममा, डबल हेडर थियो भनेर राखेको, झन् एउटा म्याचमा नेगेटिभ पोइन्ट, अर्कोमा बान्डे भइहाल्यो। अहिले फेरि लास्ट टु गेम टोटनह्याम र चेल्सीसँग पनि छ, फिक्चर पनि खासै राम्रो छैन। त्योभन्दा नि कम्पेरिटिभली बेसिसमा चाहिँ वाटकिन्स फालेर अरू कोही ल्याउनु छ भने चाहिँ it's better.
But एउटा quick point, like Watkins has return points when Grealish is there, होइन? किनभने he is the key, उसलाई भनौँ की पासहरू प्रोभाइड गर्नेमा चाहिँ धेरै चाहिँ Grealish is back now.
एसिस्ट दिने सबै, प्ले मेकिङको सबै।
अनि सो वाटकिन्सलाई फेरि त्यो हुँदा उसले वाटकिन्स ग्रिलिस नहुँदा नि रिसेन्टली पोइन्ट्सहरू अलिक त ल्याइरहेछ। Now Grealish is also back, उसले रिटर्न गर्न सक्दैन। स्पेसली अब जस्तै चेल्सीको हेर्ने हो भने they have cup games होइन, अरूहरू पनि छ। सो उनीहरूको टिम सफल हुनसक्छ। सो चेल्सीलाई भनौँ न, Chelsea is not going to be त्यति डरलाग्दो नहुन सक्छ नि त। अनि टोटनम पनि अब they are not consistent जस्तो लाग्छ। So do you still think Watkins should still be released or maybe just avoid? हुन त धेरैको टिममा होइन, धेरैको टिममा अब रिलिज भन्नाले त टिमबाट निकाल्न नै भने भयो नि त, बरु अभोइड या नल्याउने छुट्टै कुरा।
बुझिनँ वाटकिन्स त धेरैको टिममा छ। यस्तो दाइ मेरो ओपिनियनमा होइन, जसकोमा एक्जिस्टिङ छ नि, जसैलाई अब मेरो हिसाबमा चाहिँ फार बेटर चोइसेस अरू छ भने वाटकिन्सले चाहिँ प्रायःले लास्ट टु म्याचेसमा पनि त्यस्तै भयो। अनि त्योभन्दा अगाडि पनि खासै त्यस्तो हान्न त हानिरहेको थियो, तर धेरैजनाको टिममा पनि छ है। तर कम्पेरिटिभ टु अरूको फिक्सर्स राम्रो छ नि त दाइ, सो चान्सेस अरूको धेरै भयो। प्रोबेबिलिटीको बेसिसमा हेर्दाखेरि चाहिँ वाटकिन्स फालेर if you can buy someone else then it's better.
Okay, I think 6.5 को रेन्जमा अब फिक्चर्स हेर्ने हो भने ब्यामफोर्ड I think छैन भने I think एकदम राम्रो Fixtures छ होइन।
Bamford is a good choice.
त्यसपछि डिसिएलको फिक्चर्स राम्रो छ, अघि तिमीले भनिसक्यो। एन्ड then एन्टोनियोको फिक्चर्स राम्रो छ।
डिसिएलको
I completely agree, Watkins छ अनि you want to replace and there are other good options. Okay, Lewis Dunk.
Lewis Dunk अस्ति स्ट्रेट रेड थियो के अरे, दुई म्याचको लागि खेल्दैन कि जस्तो लाग्छ। अब सिधै लास्ट गेममा आउँछ कि अब त्यस्तै लाग्यो है।
Okay, मलाई पनि याद भएन त्यसमा।
त्यही हो, स्ट्रेट रेड थियो, स्ट्रेट रेड थियो डङको होइन। वेस्ट Ham सिटीसँग खेल्दैन, सिधै लास्ट आर्सनलमा आउँछ।
Okay,
सो स्ट्रेट रेड थियो, दुईवटा गेम मिस आउट हुन्छ, सो राखेर कामै भएन।
alright, yeah, fair enough. So हाम्रो main buy, hold, skip and release ends here, and then let's look at the captain picks for game week 36. So Anik thinks either Salah, Son or Harry Kane could be one of them, could be a good options for captaincy. Why them, Anik?
Salah एकदम prime form, back to form जस्तो छ, he has been scoring होइन।
Yeah,
अनि त्यसपछि उसको फिक्सर्स पनि दुइटै fixtures pretty easy होइन
I think they are also in the run for Golden Boots, होइन?
छ नि।
त्यसमा पनि कम्पिटिसन
केन चाहिँ Kane is on the first spot जस्तो लाग्यो।
लिडिङ सायद होइन?
हो, लिडिङ छ, अनि सेकेन्ड प्लेसमा साला छ।
या
सो साला जहिले पनि क्याप्टन हाल्दा पनि केही फरक पर्दैन
एउटा गेममा ह्याट्रिक ल्यायो भने त the game is on होइन?
गेम is on. त्यो माथि फेरि Liverpool तपाईँले भने जस्तो त अरू केही लिग छैन बाँकी खेल्नलाई, सो एकदम मोस्टली कन्सन्ट्रेटेड अन इपिएल मात्रै होइन।
So yeah.
सो अनि त्यो माथि पनि साला हेज बिन स्कोरिङ, अस्ति पनि हानिरहेको थियो। So one of the best choice captain राख्नुलाई चाहिँ साला नै भयो। On the basis of fixtures पनि हो, रिटर्न पनि राम्रै आइरहेछ। सेकेन्ड चोइस
And
सनको लागि चाहिँ दाइ
Wolves.
लास्ट कपल अफ विक केन अलिक ब्ल्याङ्क गएको टाइममा पनि सनले हानिरहेको थियो। सो सनको कन्सिस्टेन्सी पनि राम्रै छ सिजन लङ। फर्स्टमा त अझ धेरै नै थियो, बिचमा अलिकति लाग्यो भयो, तर ब्याक टु फर्म। ओनरसिप पनि धेरै नै छ, रिटर्न राम्रो छ, फिक्सर्स पनि ठिकै छ होइन, not bad. Wolves Aston Villa लेस्टरसँग छ। सो सन हाल्दा सन is second choice. केनको लागि सो लास्ट चोइस चाहिँ ह्यारी केन हो। Harry Kane for obvious reason, अब लिडिङ गोल स्कोरर छ, सो ह्यारी केनले गोल नहान्ने भन्ने हुँदैन।
प्रिमियम नर्मली हामीले क्याप्टेन राख्दाखेरि प्रिमियम प्लेयर्सहरू कन्सिडर गर्न मन लागिहाल्छ कि त्यो मिड रेन्जमा अलिकति
कसैलाई क्याप्टेन हाल्ने पनि
मिड रेन्जमा हतपति आँखा जाँदैन है, अब के रिस्कै लिनु पर्यो होइन। I also agree. Do you think like DCL against Sheffield United can be a good captaincy pick?
त्यो पनि अघि डिस्कसन गरिरहेको थिएँ दाइसँग होइन। डिसिएल पनि वान अफ ठिकै हो, त्यो डिसिएल लाग्दा पनि चोइस त राम्रै हो, तर अन the basis of मैले totally on the basis of अहिलेसम्मको स्कोरिङ रेकर्ड हेरेको होइन, त्यसको बेसिसमा मात्र ह्यारी केन थर्डमा राखेर, नभए DCL could be in this होइन। यसमा पनि ह्यारी केन अब लिडिङ स्कोर छ, अब अस्तिको विक ब्ल्याङ्क गयो, सो प्रोबेब्ली छ यसपालि हान्ने। केन त्यस्तो धेरै ब्ल्याङ्क विक गर्दैन नि त, सो एउटा ब्ल्याङ्क विक दुईवटा ब्ल्याङ्क विक गयो भने अर्को थर्ड गेममा हान्छ नै कि केनले, त्यही भएर Previous track record पनि।
Exactly. Yeah, okay. So once again, Salah, Son, and Harry Kane are the preferred captaincy pick from Anik. And let's just revise Anik picks. So Anik had selected Antonio, Trent Arnold, and Calvert-Lewin for the in the buy clause. त्यस्तै गरी होल्डमा he thinks Bruno, Lingard and Dallas are the ones to be kept on hold. And then the players to skip should be Coady, Adams, and Zaha. And finally, the players who he thinks should be released from the team are Lacazette, Dunk, and Watkins. So, and also the captain's pick once again is Salah, Son, and Kane. So with this, we come to our next section, which is Numero Box. I think many of you are already aware of this section, where we are picking one unique number in every game week, you know, in every episode actually. And then at the end of the season, you'll have to tell us which number was mentioned in which episode, and based on that, we'll pick one lucky winner, and then they will be rewarded. And the sponsor for the reward is from Suraj Rajbagh. Thanks to Suraj once again. And so this week's Numero Box number is 4. So why 4, Anik? What's the reason behind picking this number?
फोरको reason चाहिँ 4 as in 4 seasons हो होइन। फोर सिजन्स के भन्दाखेरि चाहिँ
मैले चाहिँ अरू बेला ठ्याक्क बुझ्थेँ, योपालि चाहिँ फोटो हेरेर पनि बुझिनँ किन रहेछ भनेर। So I am so eager to know कि के रहेछ
त्यो चाहिँ कुरा गरिरहेको थिएँ होइन, कुरा युनाइटेडसँग रिलेटेड हो त अभियसली होइन।
ओके.
फोर सिजनसँग थियो। सो वर्ल्ड वारको टाइममा चाहिँ प्रोबेब्ली ठ्याक्कै म डेट 1949 45देखि 49सम्म होला। प्रोबेब्ली फोर सिजन्स चाहिँ युनाइटेडले ओल्ड ट्राफोर्ड चाहिँ वाज प्रोक्सिमिटी वाइज चाहिँ जुन एरिया चाहिँ अलिक रिस्की थियो भनौँ न वर्ल्ड वारको टाइममा। सो त्यहाँ खेल्नलाई चाहिँ अलिकति रिस्की भएको हुनाले फोर सिजन चाहिँ हामीले चाहिँ हाम्रो होम ग्राउन्ड चाहिँ म्यान्चेस्टर सिटीसँग सेयर गरेको थियौँ र सिटीको होम ग्राउन्डलाई चाहिँ होम ग्राउन्ड मानेर खेलेको थियौँ फोर सिजनसम्म।
Okay.
So that is the story behind number 4.
Okay. All right. And then, okay, guys, this wraps up our this section. Now we'll move to next section where we'll review. Sorry, we'll discuss the preview of next game week. So game week 36 preview. खासै big match कुनै पनि छैन यो game week, but still, and also it's a blank game week, as you guys might already know. Chelsea, Leicester, Manchester United, and Arsenal are not facing this game week. So the matches, the that are in game week 36 are Newcastle versus City, Burnley versus Leeds, Southampton versus Fulham, Brighton versus West Ham, Crystal Palace face Aston Villa, whereas Spurs face Wolves, and West Brom is facing Liverpool, and then Everton is playing against Sheffield United. Which are the matches to consider, Anik, अलि हुन्छ नि प्लेयर्सको पर्सपेक्टिभमा, फ्यान्टेसीको पर्सपेक्टिभमा?
फ्यान्टेसीको पर्सपेक्टिभबाट लिड्स, बर्नले, त्यसपछि अर्को चाहिँ तपाईँको अहिले ब्राइटन र वेस्ट ह्याम पनि इन्ट्रेस्टिङै छ। वेस्ट ब्रोम लिभरपुल त खासै छैन होइन, त्यस्तो खासै ठुलो।
सो त्यो चाहिँ तिमीले म्याचको पर्सपेक्टिभमा भनेको होइन? इन्ट्रेस्टिङ म्याचको पर्सपेक्टिभ मैले
दाइले चाहिँ भन्नु खोजेको चाहिँ एफपिएलको।
फ्यान्टेसी एफपिएलको हिसाबमा चाहिँ कुन चाहिँ गेम चाहिँ अलिकति हुन्छ नि म्यानेजर्सले अलिकति हेर्दै अलि डिलिसियस फिक्चर्स हुन्छ नि, प्रोभाब्ली लिभरपुल हुनसक्छ होइन?
पोइन्ट्सको आधारमा चाहिँ हेर्दाखेरि त लिभरपुलको र वेस्ट ब्रुमको हुनसक्छ, किनकि साला एन्ड टिए अलमोस्ट धेरैजनाकोमा छ होइन। सो दुईजनाले कस्तो पर्फर्म गर्छ र कति पोइन्ट ल्याउँछ त्यसमा डिपेन्ड। र अर्को match probably it would be Burnley versus Leeds, Bamford, Dallas.
Okay. What about Everton versus Sheffield?
That is also त्यो पनि हो, डिसिएल ल्याउनेहरूलाई त एभर्टन पनि राम्रै फिक्चर छ, जस्तो लास्ट अस्ति दुइटा लास्ट विक पनि क्लिन सिट पनि आयो, सो डिफेन्डर
क्लिन सिट पनि छ उनीहरूको recently.
Clean sheet last week clean sheet पनि थियो, सो डिनी ल्याउनेहरूको लागि त अस्तिको विक त राम्रो पोइन्ट आएको थियो, सो यो विक पनि expected clean sheet.
Okay. Yeah, let's not do अब प्रिडिक्सन, स्कोर प्रिडिक्सन त नगरौँ, तर क्विकली अब let's check के भन्छ तिम्रो विनर्सहरू इच म्याचमा सरसर भन्दै जाउँ न त।
सिटी, लिड्स, त्यसपछि
You can also go for draw है, by the way.
के अरे?
सिटी लिड्स भइहाल्यो होइन, जित्ने मात्रै भइहाल्यो। ड्रमा
you can ड्र चाहिँ Southampton Fulham draw, Southampton Fulham draw, त्यसपछि ब्राइटन वेस्ट ह्याममा probably West Ham, Crystal Palace Aston Villa, Aston Villa, Spurs वुल्समा चाहिँ मेबी स्पर्स नै हो। अनि त्यसपछि लिभरपुल जित्छ प्रोबेब्ली फिक्चर अनुसार त होइन। सो अनि त्यसपछि लास्ट फिक्चर नै एभर्टन है, सो एउटा मात्र ड्र साउथह्याम्पटन फुलम, अरूको चाहिँ ड्र रिजल्ट नहोला कि my prediction.
All right. Yeah, okay. We are almost in the last section, हाम्रो KCFL Live को. And this week we have Double Gaida Quiz 36. Big match कुनै थिएन. So I think the one of the interesting match could be Burnley versus Leeds. So that's the Double Gaida Quiz match. होइन, सरी, त्यहाँ हामीले एडिट गर्न बिर्सेछु, MCICHE भनेर म्यान्चेस्टर सिटी र चेल्सीको लास्ट टाइमको बाँकी छ, सो अपोलोजी अन that. अनि हाम्रो टिम ब्याटलमा चाहिँ Kantipur Pirates are facing Merge Titans, loser ब्राकेटमा they are facing each other, अनि one of the team who wins will face AAV in the final. So please, धेरै टाइम छैन। I think we have, I think, less than probably 2-3 hours बाँकी छ होला गेम विक 36 सुरु हुन। सो यदि टिम मिलाएको छैन, I don't know team मिलाउनलाई कति टाइम बाँकी छ, 2 घन्टा अगाडि नै गर्नुपर्छ। सो त्यसको लागि त एकदमै झन् कम टाइम छ होला। सो जोसुकैले टिम लाइभ हेरिरहेको छ, please make sure you manage your team, अनि at the same time go to our KCFL के भन्छ ग्रुप होइन, Facebook group, and then double गैडा क्विजको लागि चाहिँ please make sure you add your comments. So this wrap ups our today's slides, and now we'll अब धेरैजना भ्युवर्स छैन, I think युट्युबमा भएको भएर पनि होला सायद धेरैजना नभएको हुनसक्छ। So there are only few comments. I will also check if we have any comments in Facebook. First, let me go through the comments in YouTube. So YouTube सबिनको कमेन्ट छ। Sabin, thank you for being with us. दुईटा भ्युवर छ भन्न चाहिँ एउटा प्रोभाब्ली मेरो नै मोबाइलबाट भएको अरे होला, एउटा सबिन हुनसक्छ। एनिवेज, कहिले त्यो दुईबाट 200 2000 हुनलाई, एनिवेज होपफुली फ्युचरमा हुन्छ होला होइन। सो सबिनको फर्स्ट कमेन्ट छ, रेलिगेसन जोगिन मात्र छ आस मेरो, अरू छैन यसपालि रे। रेलिगेसन जोगिन मात्र भन्नाले अब सायद पुलको रेलिगेसनको कुरा गरे होला। सबिन, अब गुड लक। योपालि त तिमी के अरे किङ्स अफ the विकमा पनि फिचर भएको छ। सो दुई तिन गेम राम्रो खेल्यो भने मेबी you never know होइन, रेलिगेसनबाट बच्न सक्छ। तर अहिलेको लागि अब सबैलाई एउटा इन्फर्मेसन के भने पुल ए पुल बी सी को जुन रेलिगेसन एन्ड प्रमोसन छ, हाम्रो त्यसमा खासै धेरै एडभान्टेज केही पनि छैन। So it's not like pool एमा गएर you're winning more amount, तर फ्युचरमा हाम्रो त्यो गर्ने प्लान छ। अहिले चाहिँ अरू पछि लेटली जोइन गरेकोहरूलाई फेयर नहोला भनेर हामीले चाहिँ त्यो गरे हो। So in the future we are going to do that. So pool एमै stick भएर माथि नै बस्यो भने पछि सजिलो हुन्छ होइन। So maybe couple of seasons पछि will have that or maybe something केही न केही चेन्जेस हुनेवाला छ होइन। Anyways, so next he says wild card is still remaining. Wow, अहिलेसम्म वाइल्ड कार्ड बाँकी छ। यो गेम विक युज गर्दा राम्रो कि नै नाइन प्लेयर्सको मात्र पोइन्ट आउँछ? अफकोर्स अब अहिले गरेन भने त अब सायद केही उनी I think you should in fact last विकै तिमीले होइन गरे पनि अब हुन त अरू वाइल्ड कार्ड गर्ने बेला फेरि बेन्च बुस्ट ट्रिपल क्याप्टन गर्नु मिल्दैन।
कहिले युज गर्ने?
अब त्यो चिपहरू छ भने त नगरेको ठिक छ, तर वाइल्ड कार्ड चाहिँ अब could be already very late, तर तैपनि I think यो गेम विक एटलिस्ट पनि गऱ्यो भने I think it will be nice, किनभने ब्ल्याङ्क विक हो जुन भनौँ न अब राम्रो फिक्सेस भएको अघि हामीले कुरा गरिहाल्यौँ, Liverpool, Everton and then West Ham, they still play in this blank week होइन। प्लस पछिको गेम विकहरूमा नि they have good fixtures. So if you have like two or three players from these one of these teams, अनि त्यसपछि त्यो बाहेक एक दुईवटा अरू प्लेयर मिक्स गरेर जस्तै अब म्यान्युको गेम विक ब्ल्याङ्क भए पनि यदि बेन्चमा राखेर होइन मिलाउन सक्छ भने त्यसरी you can move on and use the wild card. That's what I think. अनि के लाग्छ तिमीलाई?
त्यही हो दाइ, दाइले भने ठिकै छ, एग्री। अब वाइल्ड कार्ड युज गर्ने टाइम त खास धेरै नै लेटै भइसक्यो खासै होइन। वाइल्ड कार्डको कुरामा त अब अहिले पनि युज गरेन भने त खासै टाइमै छैन अब त।
एनिवेज
तिनवटा गेम बाँकी छ, त्यो अर्को सिजन त खेल्न मिल्दैन, मिल्ने भए त राखेको हुन्थ्यो।
एक्ज्याक्टली त्यो त। अनि फेरि नाइन प्लेयर्सको मात्र पोइन्ट आउँछ अरे होइन, अनि नाइन प्लेयर्सको मात्र आउँछ भने त why not use wild card नि होइन। दुई तिनवटा गर्ने अनि नेक्स्ट गेम विकको लागि ठ्याकठुक टिम मिलाउने होइन।
अँ।
यदि खेल्ने नै प्लेयरहरू छ भने अब जस्तै मेरोमा जोटा छ, अब if you want to bring Salah होइन, लुकिङ एट his form, अब जोटाले हुन त गोल त गर्यो तर लाइक फुल टाइम खेलेको छैन अनि प्लस गोल हान्छ भन्ने स्योर छैन।
अँ। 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 छैन छैन।
सो यदि त्यस्तो खेल्ने प्लेयरलाई पनि if you want to switch you can use the wild card. So नौजना प्लेयरमा पनि सफल गर्न सकिन्छ, प्लस त्यो मिसिङ टु प्लेयर्स पनि एड गर्न सकिन्छ। So go for the wild card. अनि ब्ल्याङ्क भएको टिमको पनि एक दुईवटा बेन्चमा राख्दाखेरि केही फरक परेन। So that's what we suggest. अनि अर्को उसले भन्छ फर्स्ट रिवार्ड जित्यो यो गेम विक रे, कङ्ग्रेचुलेसन फर that. मैले केमा जितेको थियो सबिनको नाम कति त ल्याए जस्तो लाग्थ्यो, मेबी पुल विनरमा थियो क्या अरे, मास्टर अफ the विकमा छ क्या अरे। सो या बधाई छ, केही नजित्नु भन्दा होइन लास्टमा गएर अलिकति जित्दा पनि अब खुसी लागिहाल्छ of course. Why no Bale in buy list रे? यो क्वेसन चाहिँ अनेकको लागि हो प्रोभाब्ली। सो अनेक,
के अरे दाइ, मैले बुझेन के क्वेसन थियो?
why no Bale in buy list रे? बेल चाहिँ किन छैन भनेर सोधिरहेको छ सबिनले।
बेल किन छैन भने
किनभने बेलको रिसेन्ट फर्म हेर्ने भने he is the best फर्ममा भएको मिडफिल्डरमा अहिले टपमा छ ऊ अहिले करेन्ट फर्ममा हेर्ने हो।
करेन्ट फर्ममा त हो दाइ, तर you never know about Bale क्या। अब हुन्छ नि, अस्ति ह्याट्रिक पनि हान्यो हुन त हान्छ पनि, तर कन्सिस्टेन्सी छैन नि त। सो एन्ड अफ the तिनवटा गेम बाँकी छ, त्यो रिस्क लिने किन? सेफ प्लेयर हुँदा हुँदा त्यो लिने टाइम पनि त छैन अहिले। अब मिड सिजनतिर भइदिए भए हो, इन्फर्म सिजन इन्फर्ममा प्लेयर लिएर हेरौँ, 2-3 विक राखेर पनि हेर्न सकिन्थ्यो। सो तिनवटा म्याच बाँकी छ, सो रिस्क लिने भन्दा पनि सेफ ल्यान्डिङ गर्दा ठिक।
फेरि अनि स्पर्सले, मलाई चाहिँ के लाग्छ भने स्पर्सले यदि सफल गर्यो भने maybe they will still want to have Kane and Son in the playing 11 and maybe बेललाई चाहिँ बेन्चबाट ल्याउने या क्विक सब्सटिट्युट गराउने होइन, ताकि मोरा या अरूलाई चान्स दिने हो भने so he could be the one who would be swapped. त्यही भएर बेल चाहिँ त्यो कारणले चाहिँ मेबी टप उसमा भनौँ न अप्सन्समा नआएको हुनसक्छ। इन्ट्रेस्टिङ पिप भनेको छ, प्रोबेबली that's pick होला। इन्ट्रेस्टिङ पिक ए तल भनेको चाहिँ इन्ट्रेस्टिङ पिक इन न्युमेरो रे। ओके, या इन्ट्रेस्टिङ पिक मलाई पनि थाहा थिएन। So one of the yeah, one of the good thing यो this numero box ल्याउनु भनौँ न, there was a different other reasons ल्याउनलाई, तर जुन हिसाबले हामीले इन्ट्रोड्युस गर्यो भनौँ न एभ्री गेम विक यो नम्बर अनुसार हुन्छ नि, एउटा समथिङ हिस्ट्रीमा हामी कोटाएर एउटा केही खोजेर ल्याउँछौँ अनि समथिङ टु सेयर, अब कतिलाई थाहा हुँदैन, so it's good thing.
मलाई पनि थाहा थिएन, मैले नि हिजो भर्खर।
Westwood ल्याउनु ठिक हुन्छ कि नै रे? वेस्टवुड भन्नाले उसको वेस्टवुड
के ल्याउनु? वेस्टवुड।
कुनको वेस्टवुड भन्नाले वुड त भनेको होइन नि, मलाई पनि याद भएन यार।
खै यार, नामै नसुने, मलाई पनि चिनेन को वेस्टवुड।
वेस्टवुड होइन,
बर्नले के के को हो?
बर्नलेको होइन,
बर्नलेको जस्तो ला। अँ, बर्नलेकै हो।
बर्नलेको हो त्यो।
बर्नलेको किन ल्याउने यार प्लेयर?
होइन, बर्नलेको त क्रिस वुड हो नि।
त्यही वुड त भने होला।
क्रिस वुड ए होइन, बर्नलीको ऊ चाहिँ मिडफिल्डर हो, सरी बर्नलीको मिडफिल्डर
खै forward
has in be delivering एउटा फुलह्यामसँग गोल हाने हो, ए सरी वुल्फसँग पनि हाने रहेछ। So recent 3 match 4 match हेर्ने हो भने he has return 1 assist and 2 goals. अनि उसको फिक्चर्स हेर्ने हो भने he is playing against Leeds, Liverpool and Sheffield United. So त्यसमा I think only Sheffield United looks a good fixtures. लिड्समा I don't know, it's going to be open game है लिड्ससँग अलवेज, सो त्यहाँ पनि हुनसक्छ। तर लिभरपुल I doubt, किनभने they looks very strong. अब they can leak goals, तर I doubt है। अब त्यति रिस्क लिने कि नलिने, if it depends actually कुन पोजिसनमा छौ तिमी, and if you have हुन्छ नि you want to bring some differential, अनि अब let's go for it. अब के नआएगा नजाएगा भन्ने कन्डिसन हुन्छ नि कहिलेकाहीँ होइन, त्यस्तो छ भने हो you can take that risk. Otherwise अब यदि कुनै हाम्रो च्याम्पियन्स लिग या युरोपा लिगमा छ या कुनै भनौँ कप गेम टिम ब्याटलमा छ या पुलमा कुनै आफ्नो भनौँ न टप पोजिसनको लागि फाइट गरिरहेछ, लिगमा टप 10को लागि त्यस्तो पोजिसनमा कतैतिर छ, त्यस्तो सिचुएसनहरू छ भने चाहिँ धेरै रिस्कहरू चाहिँ लिनु I don't suggest. So त्यही भएर it's like 50-50, अब डिपेन्ड्स अन your situation है। सबै बर्नलीको या सरी एपोलोजी, अब ठ्याक्कै याद भएन, कन्फ्युज भयो वेस्टवुडको कताको भनेर, but yeah we check it's from Burnley. अरू खासै कमेन्ट कसैको छैन। Thanks a lot again to Sabin. Will also go through the if there is any comments in Facebook. Actually short हेरिहालौँ है। फेसबुकमा केटाहरूले पहिला सुरुमा पोस्टै गर्दैन क्या हाम्रो लाइभको। मैले सबिनहरूलाई पोस्ट गरिदिउ भनेको थिएँ, गरेन छ क्या।
ओके, खासै छैन, नदेखा हो कि के हो सुपरको छ हाम्रो। And then नेपालीको क्विज भयो। त्यसपछि I think it's not there. Facebook उसमा चाहिँ छैन रहेछ। एनिवेज, ए खासै अरू कमेन्ट छैन। अरू के के कुरा हो त? सो अरू फाइनल वर्ड्स अनिकबाट केही छ? Tips and anything for fantasy managers?
त्यस्तो त छैन, मभन्दा धेरै राम्रो प्लेयरहरू पनि हुन्छ होइन, टिप्स चाहिँ त होइन।
Last year you were playing so good, I think, होइन?
होइन, यो सिजनहरू त म हामी हुन त हामी खेलिरहेको त धेरै नै भयो होइन, कति 3-4 सिजन त खेलिसक्यो होइन।
होइन, हामी खेलेको त थुप्रो भयो, कहाँ 3-4 सिजन?
यो सिजन कहाँ दाइ, यस्तो नि, 3-4 सिजनमा यही सिजन हो कि मैले सिजन लङ म्यानेज गरेर खेलेको छ। जहिले पनि मेरो प्रिभियस तिनवटा सिजनमा चाहिँ के हुन्थ्यो, इनिसियली चाहिँ एकदम हाइप भएर खेल्यो खेल्यो खेल्यो, त्यसपछि मिड सिजनमा गएपछि त्यो कहाँ पुग्यो के पुग्यो हुन्थ्यो, त्यसपछि म्यानेज गर्ने छोडिदिन्थ्यो। सो this season चाहिँ एकदम इन्टरेक्टिभ पनि भइरहेछ होइन, अनि फर्मेट पनि ड्रास्टिकली चेन्ज भएको छ। लास्ट इयर त केही पनि हुँदैन थियो खासै।
Yeah, I was actually coming to त्यही सेक्सन, त्यो पार्टमा योपालि हामीले यति धेरै चेन्ज गरेर अब तिमी सधैँ भइरहेको हुँदैन हाम्रो लाइभमा होइन। I mean, you are here for the first time, so I would like want you to share अब तिम्रो त्यस भनौँ न हाम्रो यो जुन फर्मेट छ अलिक अब कतिले धेरै कम्प्लिकेटेड भयो भन्छ, कतिले के भन्छ, कतिलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ। So what do you think overall चाहिँ कस्तो लागिरहेछ?
यसो त
Is it too much? Is it
होइन, अनेस्टली भन्दाखेरि त त्यो होइन, प्रोबब्ली यो सिजन अलि धेरै नै पहिला सिजन कम्पेरिजनमा पहिला पहिला खेलेको हिसाबमा अहिलेको सिजनमा चाहिँ सो मच डिफरेन्स होइन, त्यो यति धेरै चेन्जेस आएको छ कि एउटा भ्यूबाट हेर्दाखेरि त it's too much complicated जस्तो पनि लाग्छ है अनेस्टली भन्नुपर्दा।
तर प्रोबेबली अब 1-2 इयर्समा I think you get
त्यही मैले त्यही भन्न लागेको थिएँ, मैले त्यही भन्न लागेको थिएँ। अहिले यो फर्स्ट सिजनमा चाहिँ एकदम धेरै चिज भएको जस्तो लाग्यो, तर यो रिपिटेड हुँदाखेरि त एउटा माइन्डसेट बसिसक्छ र थाहा भइसक्छ नि त। सो नेक्स्ट इयरतिरबाट खेल्दाखेरि चाहिँ ए यस्तो यस्तो हो भन्ने सबैलाई एउटा बेस आइडिया भइसकेपछि
एक एक गरी ल्याउनु पर्ने रहेछ है।
होइन, ठिक छ, it will take couple of years होला होइन, त्यसपछि त नर्मलै भइहाल्छ नि। यो सिजन त अब एकदम धेरै नै हो।
होपफुली है, होपफुली अब मैले प्रिभियस लाइभ सेसनहरूमा पनि I been telling this, hopefully we'll try to come up with some अब हाम्रो केसिएफएल को आफ्नै एप्लिकेसन्स, वेबसाइट या भनौँ न मोबाइल एप, जसमा चाहिँ it's easier to understand, easier to track यो कति जित्यो, कुन कुन उसमा आफू you're still there होइन, अब च्याम्पियन्स लिगमा छ कि छैन, कुन कुनमा के छ, कसरी जाने, अनि त्यो हरेक उसमा नबुझ्यो भने त्यहाँनिर यो भनेको के भनेर त्यहाँ हुन्छ नि एफएक्यूहरू चेक गर्न मिल्ने। सो होपफुली त्यो राखेर applications will try to develop. तर अब त्यही हो, it's like it's not our full time होइन जब होइन, it's a hobby, हाम्रो साइड इन्ट्रेस्ट हो। सो अलिअलि टाइम मात्रै स्पेन्ड गर्न पाएको हुन्छ। So we are still working on those things, so let's see what happens in the future.
Next season झन् रमाइलो होला दाइ।
या, मैले पनि त्यही, we are also hoping for the thing. हामी एडमिन ग्रुप छौँ, हामी एडमिन ग्रुपले always we have been thinking कि अब कसरी चाहिँ यसलाई अझै राम्रो होइन, जति कम्प्लिकेटेड फिल भएको छ त्यसलाई घटाउन, मान्छेलाई अझै इन्ट्रेस्ट बढाउन कसरी गर्ने भन्ने मा हामी लागि परेका छौँ। सो let's hope है। एन्ड नेक्स्ट इयरको लागि you are there, right? Next season.
म भन्नुभयो दाइ? I'm there दाइ, 3-4 सिजन भइसक्यो अब नेक्स्ट।
होइन, अब मलाई के लाग्छ भने अब कतिजनालाई चाहिँ कस्तो हुनसक्छ भने ओके we paid 2500 होइन, अनि कतै केही जितेन, अब कति हुन्छ नि त त्यो। लास्ट इयर मैले खासै केही जितेको थिएन, I think I didn't win much. अब योपालि पनि म टप 10मा छु होइन, अनि राम्रै खेलिरहेको छु यो होल सिजन, तर you won't believe I won only 400। त्यो पनि एउटा सायद डबल गैडा क्विजबाट होला, एउटा चाहिँ टिम ब्याटलमा टिमले जितेर त्यो हुन्छ नि हाइएस्ट ल्याउनेको बढ्छ नि, त्यति मात्र कि। अब सायद गेम विक खाएको पनि याद छैन मलाई। Just I been so unfortunate होइन।
गेमै खायो।
अब म यदि टप 10बाट सपोज यदि end of the game week 38 म टप 10बाट सपोज निस्किएँ भने म त हिस्सोबाट खिस्सो रात हुन्छ अरे अनेस्टली। तर it's been fun. I think fantasy is more about त्यो पेसेन्स हो।
है।
एक वर्ष हुन्छ नि, तिमीले अघि भन्यो नि सुरुको सिजन स्टार्ट गर्दाखेरि अलिकति सकिन्छ अनि त्यसपछि बिचमा गएर अलिकति म्यानेज गर्न गाह्रो हुन्छ। सो एन्ड अफसम्म कन्सिस्टेन्टली म्यानेज गर्न गाह्रो हुन्छ। सो त्यो गऱ्यो भने चाहिँ I think you have chances होइन।
त्यो अब it's more of fun नि दाइ। अब त्यो पहिला पहिलादेखि होइन, हामीले त यो यस्तो अहिले यो सिजनदेखि मात्र अलिक ठुलो सम अफ मनी कलेक्ट गरेर गरेर, नभए त पहिलादेखि जहिले पनि फनको लागि हो। 3 वर्षदेखि केही पनि जितेको छैन दाइ, म त जिरो हो, एक रुपियाँ पनि जितेको छैन। त्यही पनि खेलिरहेको छु होइन, अर्को सिजन पनि खेलिन्छ प्रोबेब्ली। तर पहिला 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 सिजन त नजितेको थिएँ, यसपालि चाहिँ एकदम सिजन लङ पुरै म्यानेज गरेको छु।
ल ल।
एउटा दुइटा विक म्यानेज गर्नु छुट्यो होला, नभए चाहिँ।
एन्ड what about यो टिम फ्रिकी स्टेट फाइटर? यो चाँडै ग्रुप स्टेजबाट आउट भएको थियो फ्रिकी स्टेट होइन। नेक्स्ट सिजनको लागि are you planning to have a good strategy अनि टिम कोअर्डिनेसन?
फ्री स्टेटमा
I think योपालि there were few members जसले गर्दाखेरि चाहिँ पुरै टिमलाई असर भयो जस्तो लाग्छ।
हाम्रोमा छ, के गर्ने अब त्यस्तै छ। कोही कोही अब सबैको टाइम छैन, कसैलाई अब म्यानेज गर्नु नमन लागेर पनि होइन, इन्ट्रेस्टको पनि कुरा हो, फोर्सफुल्ली त केही पनि छैन। अब एफएसएसको प्लान त त्यस्तो केही छैन दाइ, तर हेरौँ अब हाम्रोमा त्यही टिम चाहिँ टिम मेम्बरहरू चाहिँ सफल होला या नयाँ टिम मेम्बरहरू कोही एड होला कि।
या ओके, ल नेक्स्ट इयर अब हुँदै यो इयर पनि बाँकी छ, सो होपफुली केही न केही जितोस् अनेकले पनि, our best wishes. अनि अब नेक्स्ट सिजन पनि राम्रो खेलोस् होइन।
योपालि पनि केही हुन्छ नि दाइ, युरोपामा
होइन, अब you never know, एउटा game week suppose at least के अरे किङ्स अफ the किङमा परिहाल्ला कि होइन, के थाहा होइन। एउटा गेम विक जित्यो भने एटलिस्ट मैले केही त जितेँ भन्ने हुन्छ।
एकदम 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 एकदम।
अब त्यो बिग मनी त हुँदैन अफकोर्स हाम्रो इन्ट्री फी हिसाबले, तर एटलिस्ट हुन्छ अनलक्की नै त भइन भन्ने त होला नि होइन।
खै 3 सिजन भइसक्यो, ठिकै छ। यसपालि पनि अब छैन खासै, अब 3टा गेम चाहिँ बाँकी छ होइन। मेरो अस्तिसम्म चाहिँ अब युरोपा पनि थियो, युरोपा चाहिँ रमाइलो भइरहेको थियो, त्यो जित्दै गएपछि झन् रमाइलो हुने नि गेम त हेर्दै हेर्दै होइन। यसपालि पनि ब्याड लक त्यही हो। सो अब 28 या 35 होइन, त्यही एउटा बाँकी छ, अरू त खासै केही पनि छैन।
त्यस्तै हो। म पनि अब युरोपाबाट धेरै अगाडि नै आउट भइसकेँ, टिम ब्याटलमा नि आउट भइहालेँ।
त्यही त।
रोड के अरे सर्भाइभल लिगमा पनि धेरै राम्रोसँग गइरहेको थिएँ माथिसम्म, तर मेरो यो बिचमा त्यो ट्रेकिङ बेलाको 2-3 विकको सिजन चाहिँ मेरो टिम ध्वस्त भयो कि, अनि त्यो मिलाउँदा मिलाउँदै मेरो म सबैबाट आउट भयो।
सरले पनि
अनि त्यतिखेर नै हो म टप थर्ड कि फोर्थ थिएँ म, सायद फोर्थ थिएँ कि जस्तो लाग्यो।
थियो, त्यसपछि आउट भयो तपाईँ टप 10बाट निस्किनु।
फोर्थबाट एकैचोटि म टप 10बाट पनि आउट भएँ। सो धेरै त्यहाँनिर मलाई घाटा भयो। सो त्यही हो, fantasy is more about like हुन्छ नि एभ्री टाइम टाइम दिनै पर्ने होइन, एकछिन भयो भने टाइम दिएर त्यो स्पेसली अब टिम मिलाउँछु भनेर बस्यो अनि ए कुन ल्याउने कुन ल्याउने भनेर चाहिँ मैले धेरै जस्तो चाहिँ मिस्टेक के भयो भन्दाखेरि टिम कुन ल्याउने कुन ल्याउने भनेर कन्फ्युज हुनुभन्दा अगाडि, ट्रान्सफर गर्नुभन्दा अगाडि पनि आफ्नो जुन टिम छ त्यसबाट फर्स्ट 11 चाहिँ मिलाएर क्याप्टेन्सी चाहिँ पिक गरेर चाहिँ राखिदिनु पर्ने रहेछ एटलिस्ट।
कन्सिस्टेन्सी एभ्री टाइम।
जस्तै मेरो हिजो गेम सक्यो होइन, हिजो गेम सक्यो मैले ट्रान्सफर गरिनँ, तर टिममा हुन्छ नि ओके मेरो टिममा सपोज साला छ भने म साला, अब मेरो सपोज क्याप्टेन ब्रुनो छ अरे, भाइस क्याप्टेन फर इक्जाम्पल ग्रिनवुड छ अरे होइन।
त्यो चाहिँ हो।
अब मैले टिम मिलाएन बिर्सेँ, तर मैले के ट्रान्सफर गर्न बिर्सेँ, तर यदि मैले क्याप्टेन मात्रै सालामा चेन्ज गरेँ अनि ब्रुनोहरूलाई कता कता बेन्चमा ल्याउने होइन, को को माथि खेल्ने, डालेसहरूलाई माथि राख्ने, भाइस क्याप्टेन ठ्याक्कै त्यति मात्रै मिलाएर राखेँ अनि ट्रान्सफर गर्न बिर्सेँ पनि मेरो क्याप्टेन्सीको डबल पोइन्ट जुन हुन्छ या भाइस क्याप्टेनको त्यो त जाँदैन नि मेरो।
त्यो चाहिँ
त्यो चाहिँ दुई तिनचोटि it has happened होइन, दुई तिनचोटि के तिन चारचोटि नै भयो। त्यो चाहिँ एट सम पोइन्ट मलाई धेरै कस्टली पनि हुन गयो कि। सो I think त्यो चाहिँ ओभरअल सबैलाई सजेसन, त्यो
ट्रान्सफर नगरे पनि पिक टिम चाहिँ गरेर राख्नुपर्छ।
पिक टिम गरेर चाहिँ राख्नुपर्छ।
त्यही।
सो या, यति भन्दै I think हाम्रो वान आवर कट्यो पनि होइन? सो let's wrap up है। Thanks, Anik, for joining us in the live session. Also thanks to the, yeah, welcome Anik.
to
फेरि पनि पछिको नेक्स्ट इयर या अरू सिजन फेरि पनि will have some होइन लाइभ सेसन टुगेदर। अनि thanks to Sabin and Sanil, उनीहरूले स्लाइड्स एन्ड एभ्रिथिङ को लागि हेल्प गरेकोमा। So and also thanks to all the admin team. Please watch videos है। लाइभमा धेरैजना भ्युवरहरू छैन, पछि गएर हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हामी चाहिँ त्यति भन्दै होइन, good night, good night guys.
Okay दाइ, good night, good night everyone, bye.